अन्ततः नेपाल छोडेर फेरि अस्ट्रेलिया उडिन् सरस्वती चौधरी। नेपाली महिला भलिबलकी उत्कृष्ट स्पाइकर सरस्वती चौधरीले नेपाल छोडेकी छिन्, तर खेल खेलेर फर्कनको लागि होइन, राम्रो भविष्यको खोजीमा। यसअघि उनी अस्ट्रेलिया पुग्दा खेल खेलेर फर्किन्छन् भन्ने हल्ला थियो र टाइगर कप खेल्न उनी फर्किन्। तर अहिले त 12 वर्षसम्म योगदान पुर्याएको क्लब एपिएफबाट राजीनामा दिएर उनी अस्ट्रेलिया पुगेकी छिन्। यसको मतलब फर्कने मनसाय उनको देखिँदैन। फर्कने भए यत्रो समय खेलेको क्लबबाट राजीनामा किन दिन्थिन् र है? टाइगर कप सकिएपछि एपिएफ क्लबले उनलाई सम्मानका साथ बिदाई गर्यो। सन् 2013मा राष्ट्रिय टोलीमा डेब्यू गरेकी उनले नेपाली भलिबलमा ठुलो योगदान पुर्याइन्। त्यसैले त हरेक नेपाली भलिबल फ्यानहरूको मुखमा उनको नाम झुन्डिएको हुन्छ। उनको उत्कृष्ट प्रदर्शनमा उनको क्लब एपिएफ र राष्ट्रिय टोलीले पनि थुप्रै खेलहरू जितेका छन्। यो कुरा गरिरहँदा बिर्सनै नहुने कुरा काबा वुमेन्स क्लब च्याम्पियनसिप, जसको champion Nepali club Nepal Police Club बनेको थियो, त्यस टोलीमा समेत उनी समावेश थिइन्। केही समय अघि जताततै छताछुल्ल नै थियो, जहाँ नेपाली खेलाडीहरूले केवल 5000 स्यालेरी पाउँछन्, त्यो पनि राष्ट्रले दिँदैन भूपी खेलाडीहरूबाट, जुन तलबले नेपालमा बाँच्न गाह्रै छ। त्यसै कारण पुरुष खेलाडीहरू पनि विदेश पलायन भइरहेका हुन्। सायद उनी विदेशिनुको कारण पनि यही हुनुपर्छ। यस्तै चल्दै जाने हो भने नेपालले उत्कृष्ट खेलाडीहरू गुमाउनु पर्नेछ। के नेपालले आफ्ना खेलाडीहरूलाई देशमा रोकिने वातावरण बनाउन सक्छ? तपाईँको विचार के छ? अनि के सरस्वतीको खेल तपाईँलाई मन पर्थ्यो? कमेन्टमा लेख्न सक्नुहुनेछ।